नमस्कार, स्वागत छ कार्यक्रम हाम्रो देश हाम्रो गौरवमा। म भावना लम्साल। आज हामी काठमाडौँको सुन्धारामा अवस्थित धरहराको बारेमा कुराकानी गर्छौँ। यो धरहरा केवल इँटा र सिमेन्टको संरचना मात्र होइन, नेपाली वास्तुकला, राष्ट्रिय स्वाभिमान र इतिहासको एउटा जीवित साक्षी पनि हो। आज हामी नेपालको इतिहास, पहिचान, गौरव र आत्मसम्मानको प्रतीक बनेको धरहराको सन्दर्भमा कुराकानी गर्छौँ। नेपालको राजधानी काठमाडौँको मुटु अवस्थित धरहरा केवल एउटा अग्लो संरचना मात्र होइन, यो नेपाली जनताको साहस, सङ्घर्ष र पुनर्निर्माणको अदम्य इच्छा शक्तिको जीवित प्रतीक पनि हो। विक्रम सम्वत 1882मा निर्माण गरिएको धरहराले करिब 2 शताब्दीभन्दा बढी समय नेपालको इतिहासका अनेक उतार चढावहरू देख्यो। यसले राजनीतिक परिवर्तन, सामाजिक विकास र राष्ट्रिय महत्त्वका घटनाहरूको साक्षी बनेर आफ्नो अस्तित्व कायम राख्यो। तर विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले धरहरालाई ठूलो क्षति पुर्यायो। यो क्षण केवल एउटा भवन ढलेको घटना थिएन, त्यो सम्पूर्ण नेपालीको मन छुने पीडादायी घटना थियो। तर नेपालीको विशेषता नै चुनौतीलाई अवसरमा बदल्नु हो। भूकम्पपछिको पुनर्निर्माण अभियानसँगै धरहराले नयाँ स्वरूप प्राप्त गर्यो। आधुनिक प्रविधि, सुरक्षा मापदण्ड र ऐतिहासिक महत्त्वलाई समेट्दै पुनर्निर्माण गरिएको नयाँ धरहराले आज फेरि नेपालको शान र पहिचानलाई विश्वसामु उजागर गरेको छ। धरहराले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। जति नै कठिन परिस्थिति आए पनि दृढ सङ्कल्प, एकता र मेहनतका साथ पुनः उठ्न सकिन्छ। यसले नेपाली जनताको साहस, धैर्यता र आत्मविश्वासको प्रतिनिधित्व गर्छ। आजको यस कार्यक्रममा धरहराको इतिहास, महत्त्व र यसले बोकेको राष्ट्रिय भावनाबारे आज हामी थप चर्चा गर्छौँ। धरहराको ऐतिहासिक स्तम्भको निर्माण विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले गराएका थिए। भीमसेन थापाले यस स्तम्भको निर्माण महारानी ललित त्रिपुरा सुन्दरी देवीको सम्झना र आज्ञा स्वरूप गराएका हुनाले यसलाई भीमसेन स्तम्भ पनि भनिन्छ। धरहरा बनेको समयमा धरहराको उचाइ निकै भव्य अग्लो थियो। इतिहासकारहरूको अनुसार भीमसेन थापाले बनाएको पहिलो धरहरा 11 तलाको थियो र यसको टुप्पोबाट बार्दलीका साथै सुनको गजुर पनि राखिएको थियो। त्यस समयमा यस स्तम्भको प्रयोग सैन्य प्रयोजनका लागि मात्रै गरिन्थ्यो। तत्कालीन समयमा काठमाडौँ उपत्यकामा सैन्य सञ्चार र निगरानीका लागि यसलाई वाच टावरको रूपमा प्रयोग गरिन्थ्यो। राज्यका तर्फबाट कुनै विशेष सूचना जारी गर्नुपर्दा, सैनिकहरूलाई कोट वा टुँडीखेलमा जम्मा हुन निर्देशन दिनुपर्दा यसै धरहराको टुप्पोबाट बिगुल बजाउने चलन थियो। बिगुलको आवाज सुनेपछि जङ्गी तथा निजामती कर्मचारीहरू तुरुन्तै तोकिएको स्थानमा उपस्थित हुन अनिवार्य मानिन्थ्यो। यसरी धरहरा स्थापना कालदेखि नै नेपालको सामाजिक, राजनीतिक र सैन्य इतिहाससँग अभिन्न रूपमा जोडिएको छ। नेपालको इतिहासमा धरहराले जति गौरवमय दिनहरू देख्यो, त्यति नै ठूला प्राकृतिक विपत्तिहरू र विनाशको सामना पनि गर्नु पर्यो। धरहराको इतिहास विनाश र पुनर्जन्मको एउटा लामो चक्र पनि हो। धरहरा निर्माण भएको केही दशकभित्रै विक्रम सम्वत 1890मा नेपालमा एउटा शक्तिशाली भूकम्प गयो। यस भूकम्पले काठमाडौँका धेरै ऐतिहासिक धरोहरसँगै भीमसेन थापाले बनाएको धरहरामा पनि ठूलो क्षति पुग्यो। भूकम्पका कारण यो स्तम्भ नराम्ररी क्षतिग्रस्त भयो, जसलाई पछि मर्मत सम्भार गरी पुनः पुरानै स्वरूपमा ल्याउने प्रयास गरियो। नेपालको इतिहासमा विक्रम सम्वत 1990 माघ 2 गते आएको महाभूकम्प सबैभन्दा विनाशकारी प्राकृतिक प्रकोपमध्ये एक पनि थियो। यस महाभूकम्पको कडा झड्का धरहराले थाम्न समेत सकेन। भूकम्पका कारण 11 तलाको धरहराको माथिल्लो 2 तला, 10औं र 11औं तला पूर्ण रूपमा भत्किएर नष्ट भयो। यो ठूलो क्षतिपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर जङ्गबहादुर राणाले धरहराको पुनर्निर्माणको जिम्मा लिए। उनले भत्किएका माथिल्ला तलाहरूलाई हटाएर बाँकी रहेको संरचनालाई व्यवस्थित गर्दै 9 तलाको नयाँ स्वरूपमा परिवर्तन गराए। विक्रम सम्वत 1992मा सम्पन्न भएको यस पुनर्निर्माणपछि धरहराको उचाइ केही घट्यो, तर यसले ऐतिहासिक बार्दली र सौन्दर्यलाई कायम राखि नै राख्यो।
यही नौतले स्वरूप नै आधुनिक पुस्ताले दशकौंसम्म देखेको र चिनेको धरहरा बन्यो, जो लामो समयसम्म काठमाडौँको सबैभन्दा अग्लो र प्रमुख पर्यटकीय पहिचान समेत बन्न सफल भयो। विक्रमसम्म 2072 साल वैशाख 12 गते शनिबारको दिन नेपालका लागि अर्को कालो दिन साबित भयो। मध्याह्न 11:56 गएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पले नेपाललाई हल्लायो। यस भूकम्पको तीव्रता यति भयानक थियो कि जुद्ध शमशेरको पालामा पुनर्निर्माण गरिएको ऐतिहासिक नौतले धरहरा एकाएक गर्ल्याम गुर्लुम भएर ढल्यो। धरहरा तासको महल झैँ भत्किएर भुइँमा पछारिँदा केवल यसको तल्लो जगको केही भाग मात्र बाँकी रहन सफल भयो। शनिबारको दिन भएकाले धरहरा चढ्न र काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न देशका विभिन्न स्थानबाट आएका मानिसहरूको त्यहाँ ठूलो भिड थियो। धरहरा ढल्दा त्यहाँ रहेका 60 जनाभन्दा बढी सर्वसाधारणले ज्यान गुमाए भने कैयौँ मानिसहरू घाइते भए। धरहरा भत्किएको खबरले सम्पूर्ण नेपालीहरूलाई स्तब्ध र मर्माहित बनायो। यो केवल एउटा भवनको पतन मात्र थिएन, बरु नेपालको ऐतिहासिक पहिचान र कलाकृतिको एउटा ठूलो खम्बा ढलेको दिन थियो। भत्किएको धरहराको तस्बिर विश्वभरका सञ्चार माध्यमहरूमा छाएपछि यसले नेपालको भूकम्पकीय त्रासको मुख्य बिम्बको रूप समेत लियो। भूकम्पले धरहरा ध्वस्त पारेपछि मेरो धरहरा मै बनाउँछु भन्ने राष्ट्रिय सङ्कल्पका साथ नेपाल सरकारले यसको पुनर्निर्माण प्रक्रिया अगाडि बढायो। पुराना सम्पदाविद र इन्जिनियरहरूको सल्लाह अनुसार भत्किएको पुरानो धरहराको ठुटो अवशेषलाई भूकम्पको ऐतिहासिक स्मारकको रूपमा संरक्षण गर्ने निर्णय गरियो। त्यसको ठिक छेउमा नयाँ आधुनिक र बलियो प्रविधिले प्रयोग गरी अर्को धरहरा निर्माण गर्ने गुरु योजना समेत तयार पारियो। नयाँ धरहराको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरे र यसको मुख्य संरचनाको निर्माण कार्य सम्पन्न गरी विक्रमसम्म 2078 वैशाख 11 गते यसको औपचारिक उद्घाटन समेत गरियो। नयाँ धरहरा बाहिरबाट हेर्दा पुरानै शैलीको 11 तल्ला जस्तो देखिन्छ, तर यसको भित्री संरचना आधुनिक इन्जिनियरिङ ढाँचामा 22 तल्लाको बनाइएको छ। यसको कुल उचाइ जमिनबाट 82 मिटरको उचाइमा रहेको छ। पुराना दिनहरूमा धरहरा चढ्दा साँघुरो सिँढी मात्रै थियो, तर नयाँ धरहरामा भने ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई समेत सहज होस् भनेर आधुनिक लिफ्टको समेत व्यवस्था गरिएको छ। यसका साथै परम्परागत रूपमा चढ्न चाहनेहरूका लागि सिँढीको पनि व्यवस्था गरिएको छ। नयाँ धरहरालाई आधुनिक भूकम्प प्रतिरोधी प्रविधि र बलियो सामग्रीलाई फलाम र कङ्क्रिटको प्रयोग गरी बनाइएको छ, ताकि भविष्यमा आउने सम्भावित भूकम्पका धक्काहरूलाई समेत यसले सजिलै सहन सकोस्। धरहराको 20औं तलामा एउटा विशेष बारदली निर्माण गरिएको छ। यहाँबाट आगन्तुकहरूले काठमाडौँ उपत्यकाको चारैतर्फको 360 डिग्री सुन्दर दृश्य अवलोकन गर्न सक्नेछन्। पहिले धरहरा निकै सानो ठाउँमा सीमित थियो, तर नयाँ गुरुयोजना अनुसार यसको क्षेत्रफललाई उल्लेखनीय रूपमा विस्तार गरिएको छ। हाल धरहरा परिसर करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रलाई एउटा सुन्दर सांस्कृतिक र पर्यटकीय केन्द्रको रूपमा समेत विकास गरिएको छ। धरहरा लामो समयको निर्माण, प्राविधिक परीक्षण तथा आन्तरिक व्यवस्थापन पश्चात धरहरा अवलोकन असोज 3 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। यो सँगै मङ्सिर 9 गतेदेखि भने राजस्व सङ्कलन समेत सुरु गरिएको थियो। आर्थिक वर्षमा 5,25,000 पर्यटकले भ्रमण गरेका छन् भने जेठ महिनासम्ममा करिब 9 करोड 70 लाख भन्दा बढी राजस्व सङ्कलन समेत गरिएको थियो। ऐतिहासिक सम्पदाको पूर्ण जन्मको रूपमा हेरिएको धरहरा अहिले पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ।
यो हाम्रो धरहरा चाहिँ 2081 साल असोज 3 गते संविधान दिवसको उपलक्ष्यमा चाहिँ हामीले यो सञ्चालनमा ल्याएको हो। सुरुको हामीले मङ्सिर 9 गतेसम्म, मङ्सिर 8 गतेसम्म चाहिँ हामीले बिना राजस्व फ्रीमा चाहिँ सर्वसाधारणको लागि खुल्ला गरेका थियौँ र तत्पश्चात मङ्सिर 9 गतेदेखि हालसम्म आजको दिनसम्म हामीले चाहिँ विभिन्न शुल्क दरमा चाहिँ यहाँ आउने आन्तरिक र बाह्य पर्यटकलाई सेवा दिइरहेछौँ। 5,25,000 जति चाहिँ पर्यटकले भ्रमण गरिसक्नु भएको छ र हाम्रो राजस्व चाहिँ करिब 9 करोड 70 लाखभन्दा बेसी चाहिँ यो जेठ महिनासम्म सङ्कलन भएको छ। यो धरहरा हाम्रो बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म खुल्ने गर्छ, तर टिकट काउन्टरमा चाहिँ हामीले टिकट बिक्री गर्ने समय चाहिँ हामीले 8:15देखि साँझ 7 बजेसम्म चाहिँ बिक्री गर्ने गरेका छौँ र बिचमा हामीले आधी घन्टा ब्रेक गरेर चाहिँ सेवाग्राहीलाई सेवा दिइरहेका छौँ। यो धरहरामा चढेर दृश्य अवलोकन गर्ने सेवा मात्रै दिएका छौँ। अब पछि यसको चाहिँ फुल फेजमा हामीले यसलाई सञ्चालनमा ल्याएपछि चाहिँ अब यहाँ विभिन्न चाहिँ अब चाहिँ हामीले गतिविधिहरू गर्न सक्छौँ। ती कुराहरूको सम्पूर्ण रूपमा सञ्चालन गर्नको लागि चाहिँ अब केही महिना लाग्न सक्छ। मेबी अर्को आर्थिक वर्षमा हामी सुरु गर्छौँ। धरहरा चाहिँ एउटा भौतिक संरचना मात्रै नभएर यो एउटा चाहिँ नेपालीको चाहिँ इतिहाससँग जोडिएको भावनात्मक नाम पनि हो। तसर्थ यसले पुरानो चाहिँ गौरवलाई पनि अगाडि बढाउँदै नयाँ मोडर्न टेक्नोलोजीलाई पनि अगाडि ल्याउँदै त्यो इतिहासलाई कायमै राखेको जस्तो लाग्छ मलाई चाहिँ।
भोजपुरबाट आफ्ना परिवारसँग काठमाडौँ घुम्न आएका सुदीपले परिवारलाई धरहरा घुमाउने इच्छा राखे। धरहरामा सुदीप श्रेष्ठले हाम्रा सहकर्मीसँग कुरा गर्दै भने, यहाँ घुम्न पाउँदा निकै रमाइलो लाग्यो। अहिले त धरहरामा लिफ्टको व्यवस्था पनि गरिएको रहेछ। यहाँ पर्यटकहरू पनि धेरै आउँदा रहेछन्, उनले भने।
रमाइलो लाग्यो, यसो हेऱ्यो रमाइलो वरिपरि देखिने होइन, काठमाडौँ पुरै भ्याली राम्रो देख्ने, ठिक राम्रो लाग्यो। एकदम हावा एकदम मजा आउने रहेछ, एकदम आनन्द फिल हुने रहेछ, एकदम ठिक लाग्यो मलाई चाहिँ। अरूलाई पनि त्यस्तै लाग्यो होला ठिक पक्कै नै। पर्यटन क्षेत्रमा काठमाडौँमा यतिको राम्रै यति देख्दाखेरि एकदम राम्रो लागेको छ मलाई चाहिँ, एकदम ठिक छ। आउँछ होला मान्छेहरू भन्ने लागेको छ, मान्छेहरू राम्रै आउँदो रहेछ, ठिकै हुँदो रहेछ, यतिको वरिपरि धेरै देखियो होइन, यतिको हुनु राम्रै छ, पर्यटन क्षेत्रमा राम्रो लाग्यो। समग्रमा पहिलोचोटि यसो हेर्दाखेरि समग्रमा राम्रै देखियो यसो हेर्दा होइन, पहिलोचोटि आएको भएर हो कि के हो घाँसमा, अब बिस्तारै बिस्तारै हेर्दै जाउँ चाहिँ ततिर गएपछि थाहा हुन्छ होइन। अहिलेलाई चाहिँ एकदम ठिकै छ यतिको।
काठमाडौँको नेपालटारमा बस्ने रोशन अन्सारी दाजुभाइलाई घुमाउन धरहरा आएका छन्। अरूको भन्दा उनको धरहराप्रतिको बुझाइ भने निकै फरक छ। उनले भने पुरानो धरहराले इतिहास बोकेको थियो। पहिलेको धरहरा सिँढी चढेर हिँड्नुपर्ने र रमाइलो पनि हुन्थ्यो। पुरानो धरहरा भन्दा नयाँ धरहरा बलियो त छ नै, तर पुरानो धरहराले जति इतिहास बोकेको थियो त्यति नयाँ धरहराले नबोकेको उनको बुझाइ छ। उनले पर्यटन प्रवर्धनका लागि अझै सरकारले ध्यान दिनुपर्ने आवश्यकता समेत औँल्याएका छन्।
अब पुरानो धरहरा त एकदम अब ऐतिहासिक नै हो होइन, एकदम रमाइलो भनौँ न, एउटा हिस्ट्री बोकेको चिज थियो। त्यसले गर्दाखेरि त्यो चढ्नु चाहिँ छुट्टै प्राइड मोमेन्ट हुन्थ्यो। अब यो भनेको अहिले टावर जस्तो अब लिफ्टबाट चढ्यो होइन, सट्ट घुम्यो, फोटो खिच्यो, फर्क्यो, त्यो मात्रै छ। पहिला बरु पहिलाको वाला धरहरामा चाहिँ त्यो सिँढी चढ्दै जाँदाखेरि छुट्टै एकदम रमाइलो महसुस हुन्थ्यो कि। अब पहिलाको धरहरा भनेको पुरानो अब यो भनौँ न रिसोर्सबाट चाहिँ उसबाट बनाएको थियो। अब अहिलेको यो सबै कङ्क्रिटाइज गरेको छ होइन, यो कङ्क्रिट एउटा गरेर बनाएको छ। अब बलियो त पुरानोभन्दा यो अलिकति बलियो होला, तर अब पुरानो जुन एउटा हिस्ट्री बोकेको कुरा र यसमा त अलिकति फरकै पर्छ भनौँ। पक्कै पनि एकदम फरक छ, किनभने पुरानो अब लगभग ढलेको पनि थुप्रै भयो होइन, त्यो बिचमा चाहिँ धेरै कुराहरू चेन्ज भएको छ कि। पहिला अब धेरै अगाडि चढ्ने बेलामा चाहिँ यो काठमाडौँ भ्याली पनि कतिपय ठाउँमा अलिक खाली स्पेसहरू भएको, अब रुख जङ्गल भएको देखिन्थ्यो भने अहिले एकदम यो डेन्सिटी बढेको, एकदम क्राउडेड जस्तो लाग्छ कि यहाँबाट चढेर हेर्दा जताततै घरै घर होइन, त्यही डाँडाहरू मात्रै अलिकति खाली देखिन्छ, अरू सबै अब घरै घर देख्दाखेरि चाहिँ अलि कन्जस्टेड भए जस्तो लाग्छ पहिलाभन्दा। चाहिँ कन्टिन्युटी दिँदै गएर अब धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउनको लागि चाहिँ अब धेरै चेन्जेसहरू, अब पोलिसीको कुराहरू पनि अब धेरै गर्न पर्ला होइन, चेन्जहरू गर्न पर्ला, सबै कुराहरू मिलाएर गर्न सक्यो भने राम्रो हुन्छ। अब एउटा मेन कुरा भनेको नेपालको अब बिचमा चाहिँ यो पोलिटिकल इन्स्टेबिलिटी, अब बिचमा यो भनौँ न स्ट्राइकहरू यिनीहरूले गर्दाखेरि पनि धेरै असर परेको थियो। अब त्यो कुरालाई चाहिँ अलिकति कम गराएर अब टुरिज्म प्रवर्धनलाई चाहिँ अलिकति ध्यान दिन सक्यो भने चाहिँ अलिकति टुरिस्टहरू बढ्छ कि भन्ने लाग्छ भनौँ।
सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशिष्ट संरचनामा व्यवस्थापन विकास समितिको रेखदेख र व्यवस्थापन यहाँ भइरहेको छ। नागरिकहरूको माग र सहजतालाई ध्यानमा राख्दै सरकारले धरहरा खुल्ला रहने समय पनि बढाएको छ। हाल धरहरा दैनिक बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ला रहने गर्दछ। यसले गर्दा नागरिकहरूले बेलुकीको दृश्यलाई नजिकबाट अवलोकन गर्न पाउनेछन्। यो सार्वजनिक बिदाका दिनहरूमा पनि खुल्ला रहन्छ, जसले गर्दा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई निकै सजिलो भएको छ।
भीमसेन थापाको पालाको सैनिक निगरानी स्तम्भदेखि आजको आधुनिक पर्यटकीय केन्द्रसम्म आइपुग्दा धरहराले नेपाली इतिहासको अनेकौं उतार चढावलाई नजिकबाट निहालेको छ। विक्रम सम्वत 1890, 1990 र 2072 का महाभूकम्पले यसलाई पटक पटक ढाले पनि नेपालीहरूको पुनरुत्थानको भावना र दृढ इच्छा शक्तिका कारण यो प्रत्येक पटक अझ भव्य रूपमा बिउतिएको छ। आजको नयाँ धरहरा केवल काठमाडौँको एउटा अग्लो भवन मात्र होइन, यो नेपाली जनताको धैर्यता, आधुनिक इन्जिनियरिङको क्षमता र विपदप्रतिबाट पुनर्जन्मको एउटा जीवन्त राष्ट्रिय प्रतीक हो। यस ऐतिहासिक र सांस्कृतिक धरोहरको उचित संरक्षण, व्यवस्थापन र कदर गर्नु प्रत्येक नेपालीको साझा दायित्व पनि हो। काठमाडौँ भ्रमण गर्ने पर्यटकका लागि यो प्रमुख गन्तव्य बन्न सक्ने सम्भावना समेत देखिएको छ। धरहरा परिसरमा सङ्ग्रहालय, उद्यान, विश्रामस्थल तथा अन्य संरचनाहरू निर्माण गरिसकेकाले पर्यटकले एकै स्थानमा इतिहास, संस्कृति र आधुनिक संरचनाको अनुभव पनि लिन सक्छन्। धरहराको शीर्ष भागबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न सकिने भएकाले यसले पर्यटकको बसाई अवधि र खर्च बढाउन सहयोग समेत पुग्ने अपेक्षा गरिएको छ। पर्यटन व्यवसायीहरूको अनुसार धरहराले राजधानीको पर्यटन अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्न समेत सहयोग गरिरहेको छ। तर अवसरसँगै चुनौती पनि उत्तिकै छ। पर्यटकको चाप व्यवस्थापन, सुरक्षा, नियमित मर्मत सम्भार, पार्किङ व्यवस्थापन तथा सेवा सुविधाको गुणस्तर कायम गर्नु प्रमुख चुनौतीका रूपमा देखिएका छन्। अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारको अभावले विदेशी पर्यटक आकर्षित गर्न भने कठिन हुन सक्ने सरकारवालाहरू बताउँछन्। धरहरालाई केवल अवलोकन टावरको रूपमा नभई नेपालको इतिहास र संस्कृति झल्काउने पर्यटन केन्द्रको रूपमा विकास गर्न समेत आवश्यक छ। प्रभावकारी व्यवस्थापन र प्रवर्धन गर्न सकिए धरहरा काठमाडौँको एक मात्र होइन, नेपालको पर्यटन क्षेत्रकै प्रमुख आकर्षण बन्न सक्छ। इतिहासको पुनर्जागरणसँगै नयाँ सम्भावना बोकेको धरहरा अब नेपालको पर्यटन विकासको प्रतीक बन्ने कि केवल एउटा संरचनामा सीमित रहने भन्ने कुरा यसको व्यवस्थापन र प्रवर्धनमा निर्भर रहन्छ। धरहराको निर्माण प्रक्रिया 2072 सालको विनाशकारी भूकम्पले ढालेको ऐतिहासिक धरहराको पुनर्निर्माण कार्य फेरि सुरु भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत सुरु गरिएको यस आयोजना 2075 असोज 21 गतेदेखि निर्माण प्रारम्भ भएको थियो। प्रारम्भिक रूपमा 24 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि विभिन्न प्राविधिक तथा प्रशासनिक कारणले समय थप्दै 2080 माघ 1 गतेसम्मका लागि म्याद विस्तार गरिएको थियो। तर पछि उक्त समयमा पनि निर्माण कार्य भने सम्पन्न हुन सकेन। धरहरा निर्माणमा मात्र होइन, धरहरा वरपरको बगैँचा निर्माण र सजावटको लागि पनि निकै मेहनत गरिएको देखिन्छ। धरहराको प्रतिवेदनमा भनिएको छ, धरहरा टावर तथा डबल बेसमेन्ट क्षेत्रमा ग्रेनाइट फ्लोरिङ, काठका फल्स सिलिङ, स्तम्भ क्ल्यामिङ तथा रेनिङ जडान गरिएको छ। त्यस्तै ट्रिपल बेसमेन्ट पार्किङ क्षेत्रमा वाटरप्रुफ इट्टा बिछ्याइएको छ भने ग्रेनाइट जडान तथा ढल निकासा सम्बन्धी पूर्वाधार निर्माण समेत गरिएको छ। यो भनौँ कि धरहरालाई सुविधा सम्पन्न बनाइएको छ। धरहरा परिसरभित्र टक्सार सङ्ग्रहालय, मिन्ट म्युजियम, कुलदेवता भवन, सूचना केन्द्र, पार्टी तथा सीमा पर्खाल समेत निर्माण गरिएको छ। सङ्ग्रहालयमा आरसीसी इट्टाको गारो लगाइएको छ भने बगैँचा, ढुङ्गेधारा क्षेत्र, विश्रामस्थल, मण्डप तथा टिकट काउन्टर वरपरको क्षेत्रहरूमा ल्यान्डस्केपिङ ढुङ्गा जडान, दाँची इट्टा समेत बिछाइएको छ। यस क्षेत्रमा फूल बिरुवाहरू रोपेर ढकमक्क बनाइएको छ। भूकम्पकी जोखिमलाई ध्यानमा राख्दै आधुनिक प्रविधि र परम्परागत वास्तुकलाको सम्मिश्रणमा निर्माण गरिएको नयाँ धरहरा केवल एक स्मारक मात्र नभई काठमाडौँ उपत्यकाको ऐतिहासिक पहिचान, पर्यटन प्रवर्धन र सांस्कृतिक पुनर्जागरणको प्रतीकको रूपमा स्थापित भएको छ। भूकम्पीय जोखिमलाई ध्यानमा राख्दै आधुनिक प्रविधि र परम्परागत वास्तुकलाको सम्मिश्रणमा निर्माण भएको नयाँ धरहरा केवल एक स्मारक मात्र नभई काठमाडौँ उपत्यकाको ऐतिहासिक पहिचान, पर्यटन प्रवर्धन र सांस्कृतिक पुनर्जागरणको प्रतीकको रूपमा समेत स्थापना भएको यो धरहरालाई प्राचीन धरोहरको रूपमा समेत हेरिएको छ। आज हामीले यहाँहरूलाई धरहराको इतिहासको बारेमा जानकारी गरायौँ। हामी भोलि फेरि यस्तै फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँहरू भने हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। हवस् त, नमस्कार।